नेपाल सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै राजनैतिक नियुक्ति पाएका 1594 जना पदाधिकारी पदबाट हटेका छन्। नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, विभिन्न विश्वविद्यालयका पदाधिकारी, शिक्षक सेवा आयोग, चलचित्र विकास बोर्ड लगायतमा नियुक्त पदाधिकारी पदमुक्त भएका छन्। रिक्त सबै स्थानमा सरकारले एक महिनाभित्र पदाधिकारी नियुक्ति गर्ने जानकारी दिएको छ। एक रिपोर्ट।
प्रशासनिक सुदृढीकरण, दलीय राजनीतिकरणको अन्त्य र सेवा प्रवाहलाई छिटो छरितो बनाउने लक्ष्यका साथ सरकारले नयाँ नियुक्तिको प्रक्रिया समेत सुरु गरिसकेको छ। रिक्त सबै पदमा एक महिनाभित्र जनसाधारण धेरैजसोले सार्वजनिक निकायहरूमा दलीय राजनीतिकरण अन्त्य गर्न र योग्य व्यक्तिहरूलाई ल्याउन सरकारी कदम उचित रहेको प्रतिक्रिया दिएका छन्। बालेन सरकारले सुरु गरेका कामलाई खुलेर प्रशंसा समेत गरेका छन्। सुकुम्बासीको नाममा महल बनाउनेहरूलाई बालेनले ठिक ठाउँमा ल्याएको र विश्वविद्यालयमा प्राध्यापकका संगठनलाई राजनीति गर्न नदिने बालेन सरकारको कदम जायज भएको बताए।
हैन, अब विगतका सरकारहरूले के गर्थे भन्दा सेटिङमा काम गर्थे अनि बिस्तारै गर्थे हैन। बिस्तारै किन गर्थे भन्दा उनीहरूले गलत मनसायले के के काम गर्ने भावनाले त्यो नियुक्ति पनि गलत तरिकाले गर्थे। त्यस कारणले के हुन्छ त्यो ढिलो हुन्थ्यो बिस्तारै। अब यो बालेन भनेको के हुन्छ भने काम गर्ने तर इफेक्टिभ गर्ने। अब इफेक्टिभ काम गर्ने मान्छेलाई नलिन नदिएन नि, राइट वे राइट वर्क गर्ने हो। त्यो हिसाबले गर्दाखेरि अब फास्ट गर्नलाई अध्यादेश चाहिन्छ। अनि अब मान्छेहरू राम्रा मान्छे ल्याउनको लागि एउटा प्रतिस्पर्धाको हिसाबले अहिलेको प्रधानमन्त्रीले गर्नु खोज्दैछन्, त्यसलाई चाहिँ सबैले स्वीकार राम्रै भन्नुपर्छ। यहाँ यो विरोध गर्ने भनेको के हो भने हामी गलत काम गर्न पाउनुपर्छ भन्ने कुरा हो कि।
साथै उनीहरूले एकैपटक 1500 भन्दा बढी पद खाली हुँदा प्रशासन, शिक्षा र स्वास्थ्य क्षेत्रमा काम ठप्प हुने र सेवा प्रवाहमा असर पार्न सक्ने चिन्ता समेत व्यक्त गरे। सरकारले अब सार्वजनिक पदाधिकारीको नियुक्ति योग्यता र खुल्ला प्रतियोगिता मार्फत हुनुपर्नेमा जोड दिए।
फेरि पुरानो तरिकाले चाहिँ नियुक्ति प्रक्रियालाई त्यो प्रक्रियालाई पनि खारेज गरेर नियुक्ति प्रक्रिया नै नयाँ तरिकाबाट जानुपर्छ। त्यो भयो भने चाहिँ यो स्वागत योग्य भयो। अहिलेको नियुक्तिलाई खारेज गरेर फेरि पुरानै तरिकाबाट नियुक्ति गर्ने गरी चाहिँ प्रक्रिया सुरु गर्यो भने त्यो चाहिँ गलत भयो हैन। फ्री कम्पिटिसनबाट जुन जुन राजनीतिक नियुक्ति पदमा चाहिँ जतिको योग्यता चाहिने, जतिको उमेर चाहिने, जतिको अनुभव चाहिने, जति पनि त्यहाँ चाहिँ दक्ष व्यक्ति चाहिँ त्यहाँ कस्तो खालको व्यक्ति चाहिने त्यो अनुसारको लागि चाहिँ फ्री कम्पिटिसनबाट चाहिँ नेपालभरिबाट चाहिँ लिखित परीक्षादेखि मौखिक परीक्षा सबै गरेर चाहिँ छनौट प्रक्रिया गर्यो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
तर धेरैजसोले बालेन सरकारले गरेका निर्णयप्रति समर्थन जनाएका छन् भने कर्मचारी र विद्यार्थीका संगठन खारेजप्रति खुलेर प्रशंसा गरेका छन्। दलीय राजनीतिक वृत्तमा यो कदमलाई ऐतिहासिक प्रशासनिक सुधारको रूपमा लिएको समेत बताए।
कुनै पनि नियुक्तिहरू हुँदाखेरि राजनीतिक हस्तक्षेप हुने, आफ्नो मान्छेले अवसर पाउने र योग्य मान्छे चाहिँ सम्बन्धित ठाउँमा नपुग्नाले जनताले चाहिँ सही सेवा नपाउने समस्या देखिएको थियो।
पुरानालाई हटाएर नयाँ नियुक्तिको प्रक्रिया कस्तो हुने र कस्ता व्यक्तिले नियुक्ति पाउने छन्, त्यसपछि मात्र सरकारले गरेका काम सही हो वा गलत भन्ने समय आउने पनि केहीको बुझाइ छ। सरकारले अध्यादेश मार्फत दलीय भागबण्डाको अन्त्य गर्न खोजेको भए पनि नियुक्तिको प्रक्रिया कतिको पारदर्शी र स्वतन्त्र हुन्छ भन्ने विषयले पुष्टि गर्नेछ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ग्याउलीको रिपोर्ट।